हजुरलाई त उसले गर्छ नि।
अँ के मान्छे बित्या हो क्या हस्पिटलमा?
हजुर,
मान्छे बित्या हो क्या हस्पिटलमा?
भर्खरको 30-32 वर्षको मेरो साथी एउटा ब्लड क्यान्सर भएको, एउटा किमो हालिदिएको, किमो हाल्ने बित्तिकै गयो।
के भएर? ए स्वयम्भूतिर हो र जानुपर्ने? स्वयम्भू जानुपर्ने हो र?
होइन, टिचिङ भनेर हालेको थियो त।
स्वयम्भूको छ त लोकेसन त, स्वयम्भूको छ त, स्वयम्भू टिचिङ भनेर लेखाएको छ।
कहाँ? ओहो होइन, त्यो भएर पो महँगो हानेर चाहिँ यार। टिचिङ त नजिकै छ त्यहाँबाट।
त्यही त,
ए टिचिङको हानौँ त राजा, टिचिङको हानेर जाऊँ न।
अब हान्नै मिल्दैन मैले, तपाईँहरूले गर्ने।
के अन्त हान्ने के त?
1000 11 12 13 14। काम गर्न लागि चाहिँ खाजा खानै बिर्सिदिन्छु अनि म राइड लागोस् न है। खाजा खान पानीसम्म खाएको छैन आज। बिहान खाना खाएर हिँडेको, रुमबाट खाना खाएर हिँडेको, त्यहाँदेखि केही एउटा पानीसम्म खाएको छैन। अहिले ठ्याक्कै 9 बज्यो होइन, 9 बज्न लाग्यो, 1 मिनट बाँकी छ। खटाइ चाहिँ डेन्जर हो फेरि खटेपछि होइन। 12 बजीसम्म खटौँ भने फेरि भोकले कस्तो ल्याङ हाने क्या, दिमागै चलेन भोक लागेर। फेरि मेरो भोक लागेपछि अलिकति दिमागै चल्दैन। 1625 प्लस 500को पेट्रोल होइन, प्लस अब अनलाइनको त हल्कामा छ, अनलाइनको होइन, अनलाइनको तहल्का 75 250, 75 plus 250 plus 85 67, 85 plus 67 plus old start भइरहेछ। कति कुदेछ भन्दा 157 कुदेछ यार। तेल पनि हाल्नुपर्ने छ, 500 रुपियाँको हाल्नु पर्यो। अनि काम हान्नुपर्ने हुन्छ। कस्तो फोहोर लागेछ फोनमा यार, यसतिर पुस्थ्यौँ। हाम्रो फर्स्ट राइड चाहिँ लगाइसकेको छ गाइजहरू, फोन गर्नु पऱ्यो, फोनै लागेन। नमस्ते everyone, hope you guys are fine. So आज चाहिँ सन्डेको दिन चाहिँ टक्क काममा निस्किरहेको छु म। हाम्रो फर्स्ट राइड चाहिँ लगाइसकेको छ यता नजिकैको 72 रुपिसको सो लिन गइरहेको छु म। फोन गरेको फोन पनि लागेन क्या, सो म्यासेज गरेको, म्यासेज गर्दाखेरि चाहिँ लोकेसनमा छु भन्नुभयो, गइरहेको छु म। सो उहाँ गएपछि कुरा गर्नुलाई त 47 भएको छ है, 47 50 दिनु न। हस् welcome. पहिलो टिप पहिलो चुप लगाएर बस्न, उताबाट फोन गर्छ अनि मात्रै जान्छु यार। स्टार्टिङमा फोन लागेन नि उसलाई, सेकेन्ड टाइम पनि कसैको फोनै लाग्दैन त्यहाँ, कसैको अफ कसैको व्यस्त। स्टार्टिङ सुरुको राइडमा जे भयो त्यही भइरहेको छ क्या दिनभरि। फेरि आज नोटिस गरौँ कतिजनाको फोन स्विच अफ हुन्छ, कतिजनाको लाग्दैन होइन। हेरौँ है त आज। 500
500 रेकर्डिङ चलिरहेको छ क्या?
रेकर्डिङ
बाइक
हजुर बौद्ध होइन फोनै अफ छ त तपाईँको?
त्यो अर्कै नम्बर हो, अथवा काम गर्छ।
ए नपारे नपारे ट्याक्र्याक्क आइपुग्यो, तर हिलो हिलो रहेछ है। आँखें मेरी हर जगह ढूंढे तुझे बेपनाह। काठमाडौँ डिस्ट्रिक्ट कोर्ट अत्तरीय मार्ग बबर महल। भनेपछि फोन गर्नु पर्यो। बस्नु।
गोबर महल यहाँ अगाडिको लोकेसन
यहाँ अगाडि होइन, घर हो त्यहाँको रहेछ। कता यतैबाट हो जाने? खोलाको बाटो निस्किनु कताबाट हो? यहाँबाट यतैबाट हो।
खोलाको बाटै हेर्नुहोस् सजिलो पनि।
एकछिन ल हेर्दैछु म। ठ्याक्कै 200 रुपियाँ दिन्न, 197 भएछ। हस् thank you.
व्यक्ति हेर्नु पर्दैन र पार्टी हेर्नु पर्दैन। यी त आज यति भ्रष्ट दलाल तस्कर होइन, गुन्डागिरी, यिनीहरूको चाहिँ हरेक कुरामा दादागिरी के छैन यिनीहरूको। न्यायालय यिनीहरूको छ, पुलिस प्रशासन यिनीहरूको छ, बिचरा आर्मी त के गर्ने हो? आर्मी भनेको त एउटा बनाएको त्यस्तै हुने हो।
हो,
अन्तिम पोजिसनमा यिनीहरूलाई चाहिँ अवस्थामा अगाडि धकेल्ने हो। अख्तियार यिनीहरूकै छ, केमा पनि क्या सेटिङ यिनीहरूको।
पावर होइन, माथि भएपछि पावर सबै छ।
कर्मचारीहरूले यस्तो पैसा खाइदिन्छ, आम्मा यस्तो भ्रष्ट। अनि सरकारले चाहने भने केही कुरा चाहिँ सम्भव हुन्छ।
त्यही त,
साँच्चीकै एउटा पारदर्शी रूपमा चाहिँ यिनीहरूले चाहिँ देश चलाउने हो भने देश कति चाहिँ अगाडि जाने। आफूले चाहिँ अकुत सम्पत्ति कमाएछ चाहिँ बिचौलिया र माफियालाई संरक्षण गरेर के चाहिँ यस्तो विचार जता सरकार हुने त्यतै ढल्किन्छ नि यिनीहरू।
त्यही त, बाध्यता छ उनीहरूलाई पनि,
के भाइ
बाध्यता छ कि उनीहरूलाई नि।
यिनीहरूको त बाध्यता हो क्या। तर यिनीहरूमा नि केही अब बेचबिखन त अब धेरै थोरै छ, यिनीहरूले पनि अलिकति आफ्नो कोही बेला चाहिँ अलिक दुरुपयोग गरे हुन्छन्, तर सबै त्यस्तो हुँदैन नि त फेरि।
मेरो पुरा डिस्काउन्ट छ।
17 रुपियाँ पाएछ, 20 रुपियाँ दिन्न, 25 हस्।
यस्तो अस्ति अस्ति हामी हिँडेको कि हजुरलाई त उसले गर्छ नि।
अँ
जाऊ है।
कता स्वयम्भू लेखा छ त,
कस्तो पत्याउनै नसक्ने कुरो हो नि त। खोइ के गर्छ नि त्यो?
स्वयम्भूतिर हो र जानुपर्ने? स्वयम्भू जानुपर्ने हो र?
होइन, टिचिङ भनेर हालेको थियो त।
स्वयम्भूको छ त लोकेसन त, स्वयम्भूको छ त, स्वयम्भू टिचिङ भनेर लेखाएको छ।
कहाँ? ओहो होइन, त्यो भएर पो महँगो हानेर चाहिँ यार। टिचिङ त नजिकै छ त्यहाँबाट।
त्यही त,
ए टिचिङको हानौँ त राजा, टिचिङको हानेर जाऊँ न।
अब हान्नै मिल्दैन मैले, तपाईँहरूले गर्ने,
के अन्त यसलाई क्यान्सल गरेर अर्को हान्ने के त?
अर्को मिल्दैन, अब यही लाने हो।
डबलै किन आयो भने चाहिँ यार टिचिङको 80 रुपियाँ 90 रुपियाँ आउँथ्यो,
स्वयम्भू पार्कभन्दा यतापट्टि देखाइरहेको छ तपाईँको लोकेसन।
त्यो भएर पो 160 हानेर रहेछ। ल हिँड हिँड, के छैन खाऊ।
खानु पठाउले खान्छ नि, अब पठाउले खान्छ अब।
हो र क्यान्सल हान्ने र।
होस् होस्, छोडिदिनु पर्दैन।
जस्तो कि तिमी टिचिङमा गयो भने टिचिङमा उठे मात्रै तेरो अरू पठाउले खाने हो।
यस्तो हुन्छ, पठाउले 20% हानिहाल्छ जहाँ जे गरे पनि, एउटै हो क्या।
ए 20 वर्ष
थोरै अलिकति मलाई चाहिँ थोरै अलिकति उयो हुन्छ।
सोच्नै नसक्ने घटना घट्यो। म जाँदैछु त टिचिङ हस्पिटल। अघि बिहान त्यहीँ त्यो अलिकति पैसा जम्मा गरेर छोडिदिएर आएको थिएँ। 25-30 हजार त्यो एउटा गोराहरूले पठाएको थियो बिचरा। अब हुन त अलिअलि आयो भने त्यो बुढा बाउलाई हुन्छ हुन्छ, अब धेरै खर्च गरेँ है।
के मान्छे बित्या हो क्या हस्पिटलमा?
हजुर
मान्छे बित्या हो क्या हस्पिटलमा?
भर्खरको 30-32 वर्षको मेरो साथी एउटा ब्लड क्यान्सर भएको, एउटा किमो हालिदिएको, किमो हालिसकेको
के भएर? ए ला,
है। किमो त झन् बिख हाल्नै हुँदो रहेछ ज्यानमा।
किमो भन्नाले के खास के हो किमो भन्ने चाहिँ?
त्यो बिख हाल्ने रहेछ है।
ए
ज्वरो आइ भयो क्या उसलाई किमो हालेपछि।
ए के धेरै भएको थियो कि हो क्यान्सर भएको?
हजुर
धेरै टाइम भएको थियो कि के हो?
है, अब पहिले केयरै गरेर रहेछ के हो है,
त्यो त पहिले नै केयर गऱ्यो भने अब लास्ट उयसमा पुगिसकेको थियो होला।
बर्बाद भइगयो। कति रुपियाँ देखाउँदो रहेछ यहाँको चाहिँ?
160 नै हो है।
उतैको देखाउँछ है। चेन्ज छ भाइ,
ला
हेर्नु त, दिनभरि कमाइ गरे होला नि। अनि यो बाइकमा पठाउँ हिँडेर अनि तेल खर्च धेरै खाँदैन यसले।
कतिको? हजारको? माइलेज दिन्छ नि 500सम्म आउनु त
यो यामाको हो नि त है, ए टिभीएस।
टिभीएसको।
ए यसमा पार्ट्स खर्च चाहिँ महँगो छ
60, 200, 300, 400, 500 पुग्यो कि बढी आयो?
होइन, 200 3 4 5 सय ठिक हो। धन्यवाद है।
हस्
ल ल म त thank you भाइ।
हुन्छ हुन्छ।
बोका हाउस, बोका हाउस बुढानीलकण्ठ। इन्ड्राइभ गर्नुभयो तपाईँले? इन्ड्राइभ गर्नुभयो? अमित हो, अमित। चल्नु। बोका हाउस भन्ने चाहिँ कहाँ हो त्यो? क्याफे हो?
हजुर,
बोका हाउस भन्ने चाहिँ के क्याफे हो त्यो?
त्यो बोकाको मासु पाउने ठाउँ हो।
ए
मासु पाउने भन्दा नि बोकाको आइटमहरू।
ए त्यो त बोका हाउस देखिरहेको थिएँ अघि मैले, बोका हाउस भनेर देखिरहेको थिएँ क्या, त्यही भएर के रहेछ भनेर।
बोका हाउस भन्छ क्या त्यहाँ।
ए मासु पसलै रहेछ।
लोकेसन ठ्याक्कै त्यहीँ देखाउँछु।
ए
अनि बोकाको मासु मात्रै पाउँछ त्यहाँ प्रायः, सबै आइटमहरू बोकाको।
ए ए मलाई त क्याफे स्याफे केही होला जस्तो लागिरहेको थियो क्या। कति थियो एकछिन ल।
120 कति जस्तो
चेन्ज छैन, 20 होला त।
छैन छैन, त्यो पनि अलिकति खराब चेन्ज आएको 500 थियो। छैन।
है सामान त।
Thank you.
बोका हाउसको राइड पनि कम्प्लिट भइसकेको छ गाइजहरू। आया घाम लाग्यो, अल्छी लाग्यो है। बोकाको मासु पाउने भन्छ त फेरि, के भनेको रेस्टुरेन्ट छ त यार। एकछिन यहाँ शीतलमा बस्नु पऱ्यो यार। बोकाको मासु मात्रै पाउने रेस्टुरेन्ट होला क्या त्यहाँ, बोकाको मासुहरू आइटम आइटमको टक्क त्यस्तो लाग्यो मलाई चाहिँ। अहिले चाहिँ फेरि मान्छे बस्छ अरे, अहिले चाहिँ छैन अरे रेस्टुरेन्ट, अहिले चाहिँ मान्छे बस्छ अरे, त्यही भएर चाहिँ गाह्रो पऱ्यो, नत्र बोकाको मासु खान आउनु होला भन्थेँ म है। अब बोकाको मासु चाहिँ आइटम आइटम बन्छ जस्तो लाग्यो, बुझ्न चाहिँ बुझिनँ मैले के हो है। सो त्यही हो गाइजहरू है त।
अङ्कल मास्क दिनु न। त्यो अहिले छोडिदिनु, म एकछिनमा तिर्छु। कहाँ अब एउटा मास्कमा 500 हुन्छ। अङ्कल अहिले दिन्छु ल म। ल यो एउटा चाहिँ हजुरले ह्यान्डलमा यसरी अङ्कल चुलाइदिनु मिल्छ?
ए तपाईँ हो?
मतलब चुलाइदिनु मिल्छ?
ए हुन्छ हुन्छ। बाटो खोलो खोलो, बस्नु बस्नु।
बस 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 बस,
लोलाङ बस पार्क हो ठ्याक्कै।
बिस्तारै सघाएर जा है त।
कहाँबाट जाने त अब? जाम बानेश्वरमा बाटो बन्द छ।
अगाडि छ क्या एउटा खोला।
बालाजी रुट 276, 276। What the fuck? Anyone can buy a new car. Real man keep the old ones running. Win गर्न गइरहेको छु होइन। आजको कमाइ कति भएछ भन्दाखेरि चाहिँ हो यहाँ हेर्नुपर्ने हुन्छ। हेरौँ है त, क्यास पहिला क्यास गर्नु। 1000 11 12 13 14 50 60 70 80 90 100 1510 30 40 50 60 70 80 90 100 1610 20 25 1625 होइन। आज अनलाइन चाहिँ बढी छ जस्तो लागेको छ। 1625, 1625 प्लस 500को पेट्रोल होइन, प्लस अब अनलाइनको त हल्कामा छ अनलाइनको होइन।
अनलाइनको तहल्का 75 250, 75 plus 250 plus 85 67, 85 plus 67 plus 80 213, 80 plus 213 plus 250, 250 plus 110 होइन, 3255 रुपियाँ भएछ। आजको मेरो के अरे मिसन भनेकै 3000 कमाउने थियो, ठ्याक्कै 3255 भएछ। अहिले चाहिँ 8 बजेर 57 मिनट गएको छ। 12 बजीसम्म गरे भए चाहिँ राइड दिएको दिएको गरे त खत्रै हुन्थ्यो होला। 5%मा पुगाउनु लागेको थिएँ, यसो त्यही हो। अब चाहिँ म घर जाँदैछु, चट्ट लाएर घरतिर लाग्नु पऱ्यो। भोक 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 होइन, भोक चाहिँ लास्टै लाग्यो, जिउ पनि लास्टै दुखिरहेको छ आज त। सो अनि किलोमिटर चाहिँ कति 141 किलोमिटर कुदेछ होइन। आज 100 किलोमिटर कसरी पुग्यो भनेर अचम्म लागिरहेछ क्या मलाई, कति छिटो क्या। आम्मा, 100 किलोमिटर त एकछिनमा कुदे जस्तो क्या आज। सो राइड राम्रै दियो आज पठाउले। यतिको राइड दियो भने त मजा आउँछ काम गर्नलाई। सो 3255 भयो भनेपछि अब हिँड्दै गरौँ है। यसमा पठाउलाई कति 300 रुपियाँ दिने हो, 300 रुपियाँ दिउँ। अनि पेट्रोल हाल्यौँ 500को। यो पेट्रोल चाहिँ भोलिलाई पनि काम गर्छ है। अब भोलि कमाउनु भने यही पेट्रोलले फेरि बिहान 500को छुट्टै हालेको थिएँ, त्यो सिधेर फेरि यो 500को हालेँ, यो 500 चाहिँ भोलिको लागि हो। सो बिहानकै जोडायो मैले चाहिँ जोड्नु चाहिँ, अब यो चाहिँ भोलि जोड्नुपर्छ होइन। ठ्याक्कै हाम्रो नेट प्रफिट भनेको चाहिँ आज 2455 रुपियाँ आएको रहेछ होइन। अब खाजासाजा चाहिँ खाइएन आज। काम गर्नलाई चाहिँ खाजा खानै बिर्सिदिन्छु अनि म राइड लागोस् न है। खाजा खान पानीसम्म खाएन आज। बिहान खाना खाएर हिँडेको, रुमबाट खाना खाएर हिँडेको, त्यहाँदेखि केही एउटा पानीसम्म खाएको छैन। अहिले ठ्याक्कै 9 बज्यो होइन, 9 बज्न लाग्यो, 1 मिनट बाँकी छ। खटाइ चाहिँ डेन्जर हो फेरि खटेपछि होइन। 12 बजीसम्म खटौँ भने फेरि भोकले कस्तो ल्याङ हाने क्या, दिमागै चलेन भोक लागेर। फेरि मेरो भोक लागेपछि अलिकति दिमागै चल्दैन हुन्छ, त्यही भएर चाहिँ अब घरमा गएर खाना खाएर टक्क लाएर सुत्नुपर्ने हुन्छ। अनि बिहान फेरि हिँड्नुपर्ने हुन्छ काममा। सो त्यही भन्दै अब भ्लगलाई इन्ड गर्न गइरहेको छु गाइजहरू। च्यानलमा पुरानो हुनुहुन्छ लाइक कमेन्ट गरिदिनु होला होइन। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला गाइजहरू है। सो बिहानदेखि खटाएन म, जे होस् 10 11 बजीदेखि निस्किँदा, 11 बजीनिर निस्केर पनि 9 बजे निस्किँदा पनि 11 बजेतिर निस्किएको थिएँ होइन। राति 9 बजीसम्म चाहिँ 3200 हानिदिइसकेँ क्या, भनेपछि त डेन्जर हुने होइन कमाइ, डेन्जर हुने कमाइ त्यहाँनिर त्यो हो कि होइन। 3200 कमाइ हानिदिइसकेँ नि मैले है, कडा हो कडा। ल गाइजहरू बाई बाई, गुड नाइट है त।